भने आज हामीहरू पढ्नेवाला छौँ आइक्यू को एउटा धेरै महत्त्वपूर्ण chapter direction and distance sense test, जहाँबाट एउटा क्वेसन आउँछ भने 2 नम्बर यो प्राप्त गर्न चाहनुहुन्छ एकदम भने म त्यसैले आएको छु, ठिक छ। ल भने सबैजनासँग मेरो नम्र निवेदन अनुरोध छ कि यो क्लासलाई सेयर गरिदिनुहोस् अनि भन्नुहोस् एउटा नयाँ मास्टर आएको छ आइक्यू पढाउन अनि भनिरहेको छ 2 नम्बर दिएर जान्छु, ठिक छ। ल आजको गोल के छ? सबभन्दा पहिला के हुन्छ, म आफ्नो क्लासको पुरै जुन छ नि रोड म्याप तपाईँहरूले दिइरहेको छु, हामीले सुरु कहाँबाट गर्छौँ, एन्ड कहाँ छौँ, ठिक छ। ल भने आज त हामीहरू पढ्नेवाला छौँ direction and distance sense test, जसको नेपालीमा नाम छ दिशा र दूरी ज्ञान परीक्षण, ठिक छ, ओके। र टुडेज गोल, हाम्रो गोल के छ आज हाम्रो के कसो मुभ गर्नेवाला छौँ। सबभन्दा पहिला त म बेसिक कुरा, एकदम बेसिक एबिसिडी हुन्छ नि, अनि त्यसपछि म टाइप 1 क्वेसन्सहरू गराइदिन्छु, ठिक छ। फेरि म बेसिक कुरा बताउँछु केही, त्यसपछि म टाइप 2 क्वेसन गराइदिन्छु, त्यसपछि टाइप 3 क्वेसनहरू गराइदिन्छु, अनि यसरी आजको क्लास हाम्रो सकिन्छ। अनि सँगसँगै यसमा सोधिएको जुन छ नि PYQ को अर्थ बुझ्नुहुन्छ? प्रिभियस इयर क्वेसन, मतलब पुराना प्रश्न पत्रहरू, ठिक छ। ल भने केही मेरो क्लासको रुल हुन्छ, आज पहिलो क्लास भनेर तपाईँहरूलाई बताइदिइरहेको छु। सबभन्दा पहिला एनर्जेटिक भएर बस्नुहोस् के। केही केही मान्छेहरू यस्तो हुन्छ, यसरी मोबाइल लिएर अनि ओछ्यानमा यसरी सुतेर हेर्छ, प्रभु प्रपर यसरी राखेर मोबाइललाई अथवा ल्यापटप जस्तो छ तपाईँसँग, अनि कलम कपी लिएर मस्त एकदम एनर्जेटिक भएर, ठिक छ। ल दोस्रो कुरा, तपाईँहरू के गर्नुहोस्, म जब पठाउँछु नि यहाँ त जस्तो इक्जाम्पल म भन्दैछु, म भन्छु दायाँ बायाँ जुन छ नि त्यो धेरै इम्पोर्टेन्ट छ, ठिक छ। दायाँ बायाँ उत्तर पूर्व म जब भन्छु नि त मसँगै अलिक बोल्नु होला, ठिक छ। जब बोल्नुहुन्छ नि त मेरो वाइफाईसँग नि तपाईँको डिभाइस डाइरेक्ट कनेक्ट भइहाल्छ, ठिक छ। त म बोलेको कुरा डाइरेक्ट तपाईँको माइन्डमा जान्छ, ठिक छ। तेस्रो कुरा के छ कि जब म क्वेसनहरू गराइदिन्छु, ठिक छ, त्यसपछि म केही क्वेसन तपाईँहरू पनि दिन्छु कि नानीहरू साथीहरू यसलाई ट्राई गर्नुहोस्, एकपल्ट पुरै मनले ट्राई गर्नु होला के। केहीजनाको यस्तो हुन्छ कि गर्यो आइरहेको छैन मास्टर गरिदिनु, होइन त्यस्तो होइन, पुरै मनले ट्राई गर्नु होला। नआए म यहाँ तरकारी बेच्न आएको छैन, आलु लिइहाल्नु प्याज लिइहाल्नु, म त्यसो गर्न आएको छैन, म त्यहीँ जब हुँदैन तपाईँसँग फेरि म बताइदिन्छु, ठिक छ। ल त यहीँ केही थियो। अब एउटा लास्ट अनुरोध टौपरवाहरूसँग, ठिक छ। त टौपरवाहरू मैले म यहाँ सबलाई पढाउन आएको छु, ठिक छ। सो मतलब यहाँ खासमा त टौपरवाहरू कमै हुन्छ, बढी त हुन्छ मिडियोकर लो भने तिनीहरूलाई के हुन्छ, मतलब छिटो बुझ, मतलब त्यो हुन्छ नि एकदमै एउटा क्वेसन आउँदैन भने एक दुईवटा क्वेसन पछि आउँछ, ठिक छ। भने एकदम बेसिकबाट 0 0 म गरिदिनु लाग्छु, ठिक छ। तपाईँ एकैपल्ट नसोच्नु होला कि मास्टर एकैपल्ट बोल्ड गर्ने क्वेसन लिएर आउनुहोस् भनेर, होइन, म त्यसो गर्दिनँ। एकदम एकदम यसरी क्वेसनहरू लेभल लाग्छु, एकदम यसरी यसरी गर्दा गर्दै गर्दा गर्दै यहाँ छ नि यो झन्डा योद्धाहरू मैदान त फतह करवा के ही मानेंगे, ठीक है। ल भने सुरु गरिरहेको छु म आफ्नो क्लासलाई, ठिक छ। केही पहिला बेसिक कुराहरू म बताइदिइरहेको छु, ठिक छ। ह्यासट्याग बेसिक्स, ठिक छ। ल भने अब ध्यान दिनुहोस्, म क्लासलाई सुरु गरिदिएको छु, एकदम माया प्रेमले पढाउँछु, ठिक छ। धेरै माया गर्ने मास्टर छु म, ठिक छ, ओके। भने सबभन्दा बेसिक के कुरा, डाइरेक्सन। डाइरेक्सनको मतलब बुझ्नुहुन्छ दिशा। ल यो दिशा छैन, यो डाइरेक्सन वाला दिशा, ठिक छ, ओके। ल त यो सब कुरा त सायद तपाईँहरूलाई थाहा होला। यो के छ? उत्तर। इङ्ग्लिसमा के भन्ने? नर्थ। यसले केले डिनोट गर्छ हामीले? यनले, ठिक छ। त उत्तरको जस्ट अपोजिटमा को हुन्छ? दक्षिण। अनि यो दक्षिण। इङ्ग्लिसमा के भन्ने? साउथ। यसलाई केले जनाउँछ हामीले? यसले, ठिक छ। यतातर्फ हुन्छ पूर्व, मतलब इस्ट। यसले केले जनाउँछ हामीले? इले, ठिक छ। अब पूर्वको जस्ट अपोजिट के हुन्छ? पश्चिम।
इङ्ग्लिसमा यसलाई के भन्ने? वेस्ट, डब्लुले जनाउँछ, ठिक छ। यो एकदम बेसी कुरा थियो, ठिक छ। नेक्स्ट दोस्रो कुरा, पहिलो कुरा दिशा बताइदिए। अब कार्डिनल डाइरेक्सन, कार्डिनल डाइरेक्सन मतलब सहायक दिशाहरू, सहायक दिशाहरू। यो थियो नर्थ भने अपोजिटमा साउथ, यो इस्ट भने यो वेस्ट, ठिक छ। अब सहायक दिशाहरू, यो त दिशाहरू भयो मेन दिशाहरू। ल अब यो सहायक दिशाहरू, ठिक छ। यो कुन दिशा भयो? यो छ नर्थ, यो छ इस्ट मतलब पूर्व। त पूर्व र उत्तरको बिचमा के हुन्छ? उत्तर पूर्व। के हुन्छ? उत्तर पूर्व। यसलाई यन इले जनाउने, ठिक छ, उत्तर पूर्व। ओके, ल अब यहाँ हेर्नुहोस्, यो यस छ र ई छ, मतलब साउथ र इस्ट, मतलब दक्षिण र पूर्व। भने यसलाई कसरी जनाउने? यस इले, मतलब दक्षिण पूर्व, ठिक छ। अब हेर्नु, यो साउथ छ, यो वेस्ट छ, त यिनीहरूको बिचमा यो जुन छ सहायक दिशा, यसलाई हामीले के भन्ने? साउथ वेस्ट, मतलब दक्षिण पश्चिम, ठिक छ। अब यो दुवैको बिचमा, नर्थ र वेस्टको बिचमा भने यन डब्लु, उत्तर पश्चिम, ठिक छ। ल अब यहाँ बताइदिए, जहाँ जहाँ यसको युज हुन्छ म त्यहाँ फेरि बताइदिन्छु, ठिक छ। ल ल यहाँ हेर्नुहोस्, दायाँ बायाँ तपाईँहरूले सुन्नुभएको होला, ए बढी दायाँ बायाँ नगर, ठिक छ। तर म आज दायाँ बायाँ गर्न सिकाउनेवाला छु, ठिक छ। दायाँ बायाँ, ठिक छ। ल जसरी यो अहिले कुन दिशामा छ, यो अहिले कुन दिशामा फर्केको छ भने उत्तर दिशामा। के? उत्तर दिशामा। अब यहाँ कसरी चिन्ने कि के कतातर्फ दायाँ कतातर्फ बायाँ? सिम्पल, यो हात छ तपाईँको, यसको प्रयोग गर्नु। यो कुन हात? खाने हात, मतलब दायाँ हात, ठिक छ। भने यो भयो राइट। यो कुन हात? बायाँ हात, यो लेफ्ट। अब यो भनिदियो कि पूर्वतर्फ घुमेको छ, पूर्व, ठिक छ। अब यहाँ दायाँ बायाँ कसरी? यो दायाँ, यो बायाँ, दायाँ बायाँ, राइट, राइट हो लेफ्ट, ठिक छ। अब भनिदियो पश्चिमतर्फ घुमेको छ, ठिक छ। तब यहाँ दायाँ बायाँ कसरी? यो दायाँ, यो बायाँ, राइट, यो लेफ्ट। अब भनिदियो कि दक्षिणतर्फ, दक्षिणतर्फ मतलब साउथतर्फ, ठिक छ। त्यसै दायाँ बायाँ सिम्पल, यो लेफ्ट राइट छ भने यहाँ सिम्पल। अब यसरी नगर्नु, यसरी नगर्नु होला, ठिक छ। यो थाहा छ भने जसो यसको अपोजिट भइहाल्छ, ठिक छ। ल त सिम्पल, यो बायाँ दायाँ, बायाँ दायाँ, यो दायाँ, यो बायाँ, यो बायाँ, यो दायाँ, कस्तो छ माया। ल अब यसको अलिक प्र्याक्टिस गराइदिइरहेको छु, ठिक छ। हेर्नुहोस्, जसलाई टपारवाहरू यो बताइदिन्छु नि भने के हुन्छ कि स्टुडेन्टहरूले एकदम मजाले क्वेसनहरूलाई यसरी हुन्छ नि, कलर पक्रेर यसरी पोइन्टले मार्छ, ठिक छ। त यो गराउनु आवश्यक छ, ठिक छ नि। ओके, ल अब प्र्याक्टिस गराइदिँदैछु यसको, ठिक छ। तब क्वेसनहरूलाई यसो कालर समाएर फाइटले कुट्नु, ठिक छ। ल अलिक प्र्याक्टिसहरू, ठिक छ। भने तपाईँ घुम्नु भएको छ उत्तरतर्फ, ठिक छ, भने उत्तर यहाँ छ, ठिक छ। अहिले सुरु छ भने बनाइदिरहेको छु, ठिक छ। यो नर्थ मतलब उत्तर, यो दक्षिण, यो पूर्व, यो पश्चिम, ठिक छ। अहिले सुरु छ, त्यसले त्यहाँ बताइदियो, ठिक छ। तपाईँले उत्तरतर्फ घुम्नुभएको छ, ठिक छ। अब तपाईँ कता घुम्नुहोस्? बायाँ घुम्नुहोस्। अब बायाँ कसरी घुम्ने? मास्टर लेफ्ट राइट मतलब बायाँ दायाँ बायाँ। अब यहाँ आएर मैले भने कि तपाईँ दक्षिण जानुहोस्, दक्षिण मतलब यो साउथ, तल कता छ? तल, ठिक छ। अब म भने कि तपाईँ दायाँ जानुहोस् भने अब यहाँ त उल्टोवाला छ, उल्टोलाई एकपल्ट बनाइदिनुहोस् न, दायाँ यो बायाँ, ठिक छ। यसको जस्ट अपोजिट भइहाल्छ यहाँ, ठिक छ। अब मैले के भए दायाँ जानुहोस् भने यहाँ छ दायाँ जानु, ठिक छ। अब फेरि भनेको उत्तर जानुहोस्, उत्तर जानुभयो, ठिक छ। ल यहाँ गएर मैले भने कि तपाईँ दायाँ जानुहोस्, ठिक छ, दायाँ बायाँ दायाँ, ठिक छ। यहाँ भने म बायाँ जानुहोस्, दायाँ बायाँ। फेरि मैले भने कि पश्चिम जानुहोस्, त पश्चिम चाहिँ कहाँ छ? यो कता, ठिक छ, पश्चिम, ठिक छ। अब मैले सोधिरहेको छु तपाईँ कुन दिशामा जाँदै हुनुहुन्छ भने सिम्पल यो म्याप छ नि, यो कतातर्फ गइरहेको छ? पश्चिम। भने तपाईँ भनिदिनु होला कि म अहिले पश्चिमतर्फ गइरहेको, ठिक छ। यो जस्ट क्वेसन गराइरहेको छु नि, जस्ट यो प्र्याक्टिस भइहाल्छ नि त क्वेसनवाला यसरी म भ्रम्छु नि, ठिक छ। ल एउटा अरू गराइदिरहेको छु। ल अब तपाईँ जाँदै हुनुहुन्छ पश्चिमतर्फ, पश्चिम मतलब यो वाला, ठिक छ।
अब तपाईँ जानुहोस् बायाँ जानुहोस् त, एकपल्ट आफ्नो आफूले गर्नुहोस् त यसलाई, बायाँ जानुहोस् त, सिम्पल, बायाँ बायाँ। यहाँबाट तपाईँ जानुहोस् त दायाँतर्फ, सिम्पल, यो त तल, म तलतर्फ छ भने सिम्पल यो सिधावाला याद छ, बायाँ बायाँ लेफ्ट राइट, त्यसको जस्ट अपोजिट छ भने यो राइट, ठिक छ। भने मैले कता जानलाई भने बायाँतर्फ जानलाई भने, ठिक छ, बायाँ जानुहोस्, ठिक छ। अब यहाँबाट तपाईँ जानुहोस् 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 जानुहोस्, तपाईँ दक्षिणतर्फ जानुहोस्, ठिक छ, भने दक्षिण छ तलतर्फ, ठिक छ। अब यहाँबाट तपाईँ राइट जानुहोस्, मतलब कि दायाँ जानुहोस्, ठिक छ। लेफ्ट राइट यो उल्टो छ भने राइट, त दायाँ जानुले भने दायाँ, ठिक छ। ल अब आयो, अब त यति बेला पुग्छ, अब क्वेसनहरू गर्नमा हामी जान सक्नुहुन्छ, ठिक छ। ल भने साथीहरू भाइ बहिनीहरू आफ्नो कुर्सीको पेटी बाँधिलिनुहोस्, किनकि मौसम एकदम राम्रो हुनेवाला छ। मौसम अहिलेसम्म बिग्रिएको थियो, अब मौसम राम्रो हुनेवाला छ, ठिक छ। ओके ओके, अरे चाचा कहाँ है आप? यहाँ छ, ठिक छ। भने यो छ हाम्रो पहिलो क्वेसन, ठिक छ, यो म गरिदिरहेको छु, ठिक छ। टपरवाहरू तपाईँहरू यदि आउँछ भने यो ट्राई गर्नु होला, ठिक छ। अरे चाचा यो के छ? अच्छा यहाँ छ, ओके। एकपल्ट तपाईँहरू अलिक ट्राई गर्नुहोस् त, मैले त्यति गराइदिएँ नि, यो पढेर तपाईँ गर्न सक्नुहुन्छ, ठिक छ। एकपल्ट ट्राई गर्नुहोस् तपाईँ। तबसम्म पानी खाइहालेँ। के भनिरहेको छ, तिमी सिधा पहिला पूर्वतिर जाँदैछौ। पूर्व मतलब पहिला म डाइरेक्सन अलिक बनाइदिइरहेको छु, ठिक छ। यो छ पूर्व, यो उत्तर, यो दक्षिण र यो पश्चिम, ठिक छ। ल त के भनिरहेको छ मास्टर, भनिरहेको छ तिमी सिधा पहिला पूर्वतिर जाँदैछौ। त पहिला के कहाँ जाने? पूर्वतिर, त्यसपछि दायाँतर्फ। अब हेर्नुहोस्, यो बायाँ यो दायाँ भने दायाँतर्फ जाने, ठिक छ। एकछिन एकछिन यहाँ अलि मिस्टेक भएको छ, ठिक छ। एकछिन एकछिन, यो छैन, ठिक छ, यो गलत छ। त्यसपछि फेरि दायाँ, मतलब दायाँ गएपछि फेरि दायाँ। त दायाँ यहाँ कसरी जान्ने? यो सिधालाई याद छ नि, यो दायाँ यो बायाँ, यसको जस्ट अपोजिट यो दायाँ यो बायाँ भनेको छ, फेरि दायाँ भने यहाँबाट दायाँ आयो। त्यसपछि फेरि बायाँ घुम्छौँ, तपाईँ फेरि बायाँ घुम्छौँ, ठिक छ। यो दायाँ बायाँ भने बायाँ घुम्नुभयो भने अहिले तिमी कुन दिशामा गइरहेको छ? कुन दिशामा गइरहेको छ? त सिम्पल, यो तलतर्फ को हुन्छ? यो दक्षिण छ भने एन्सर के भइहाल्छ? दक्षिण भइहाल्छ। यदि गर्नुभयो भने धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन तर्फ। अरे ओ चाचा यो के एकछिन, ल अब आयो हाम्रो क्वेसन नम्बर 2। सिधै नासुको क्वेसन लिएर प्रकट भएको छु, ठिक छ। ल यसलाई गर्न चाहनुहुन्छ, एकदम सिम्पल छ, त्यसभन्दा पनि सिम्पल छ, ठिक छ। टाइम दिइरहेको छु, ठिक छ। फटाकसिन गर्नुहोस् त, हेर्नुहोस् पुरै मनले ट्राई गर्नुहोस्, ठिक छ। नभए म छु, म यहाँ चाना चटपटी बेच्न आएको छैन, म तपाईँहरूले नै पढाउन आएको छु, पहिला ट्राई गर्नुहोस्, नभए हुन्छ। मलाई यति विश्वास भइसकेको छ, म ट्राई गरेको छु, मलाई विश्वास छ कि मेरो विद्यार्थीहरूले यति बताएपछि भइ गरिलिन्छ, ठिक छ। गर्नुहोस् गर्नुहोस् त, भयो टाइम चाहिँ अब 1 मिनट हुन लाग्यो, छिटो गर्नुहोस् छिटो। ल अब यहाँ हेर्नुहोस्, म बताइदिरहेको छु। पहिला त अहिले सुरु छ, एकदम बिगिनर लेभलमा हुनुहुन्छ। म अहिले दिशा त बनाएर, तर तपाईँहरूलाई यो दिशा बनाउन आउनु पर्यो, ठिक छ। यो याद हुनु पर्यो, याद हुनु पर्यो, ठिक छ। नर्थ त यो साउथ, यो इस्ट त यो वेस्ट, ठिक छ। यो तपाईँको मन मस्तिष्कमा जुन छ नि, तपाईँ आफ्नो त्यो माया गर्नेलाई बसाउनुहुन्छ, त्यसमा अलि हटाएर यसलाई पनि बसाइदिनु होला, ठिक छ। ल सीता उत्तर दिशातर्फ गयौँ, उत्तर मिन्स माथितर्फ, ठिक छ। र दाहिनेतिर फर्की, बायाँ दायाँ भने दाहिनेतर्फ फर्की, त्यसपछि पुनः दाहिने फर्की, बायाँ दायाँ बायाँ, र एकछिनपछि बायाँ फर्केर, एकछिनपछि बायाँ। अब हेर्नुहोस्, यो उल्टो छ भने उल्टोमा के हुन्छ? लेफ्ट राइट, मतलब बायाँ दायाँ, त यसको उल्टो भइहाल्छ यहाँ, ठिक छ, किनकि यसको जस्ट उल्टो यहाँ भइहाल्छ, ठिक छ। त के भनिन्छ? बायाँ फर्किने, बायाँ मतलब यो लेफ्ट यतातर्फ फर्किने, फर्केर अगाडि बढ्यौँ। अब सीता कुन दिशातर्फ जाँदैछिन्? कुन दिशातर्फ जाँदैछिन्? कुन दिशातर्फ जाँदैछिन्? पूर्वतिर जाँदैछिन् भने हाम्रो एन्सर हुन्छ पूर्व हुन्छ, ठिक छ। त तपाईँहरूले यदि गर्नुभएको थियो आफैले त तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले क्वेसन नासु क्वेसन गर्नुभयो, मिठाई कहिले खुवाउनुहुन्छ, खुसीको कुरा छ नि। ल ठिक छ, त यो आयो। ल अब अर्को प्रश्न, ठिक छ, अर्को प्रश्न।
बुढी बाबा कहाँ छ? ल क्वेसन नम्बर 3, ल यसलाई गर्नुहोस् त, यो त भइहाल्छ होइन, यो अलिक म बताइदिइरहेको छु, कोही कोहीलाई सायद नहोला, सुरु कुरा केही बुझाइदिइरहेको छु, ठिक छ। ओके मास्टर, ल के भनिरहेको छ, म बिहान सूर्यतिर फर्केर सडकमा हिँड्न थालेँ। तब हेर्नुहोस् त, बिहानको बेला सूर्य कता उदाउँछ? मास्टर पूर्वतिर उदाउँछ भने पूर्व बनाउनुहोस्। यो छ हाम्रो सूर्य देवता, ठिक छ। प्रणाम गर्नुहोस् सबैजनालाई, तब नि सूर्य देवताले तपाईँलाई आशीर्वाद दिन्छ। त यो सूर्य पूर्वतिर उदाउँछ, ठिक छ। ल त्यहाँ के भनिरहेको छ, म बिहान सूर्यतिर फर्केर हिँड्न थालेँ, मतलब यो अनि घुमाएर भनिरहेको छ कि म पूर्वतिर तर्फ हिँड्न थालेँ, ठिक छ। सूर्य कता उदाउँछ? पूर्व, भने यो कतातर्फ गइरहेको छ, को गइरहेको छ? म मतलब एमडी सर, ओके। ल म बिहान सूर्यतिर फर्केर हिँड्न थालेँ, मतलब म पूर्वतर्फ हिँड्न थालेँ। केही समय हिँडेपछि, मतलब केही समयपछि हिँडेपछि म आफ्नो बायाँतर्फ फर्केँ। सिम्पल, बायाँ दायाँ, त कहाँ भनिरहेको छ बायाँ भने माया फर्के। त्यसपछि म आफ्नो दाहिनेतर्फ फर्के, फेरि यहाँबाट दाहिने भने यो बायाँ यो दायाँ भने दाहिने फर्के। भने म कुन दिशामा जाँदैछु? अब याद छ यो वाला नर्थ साउथ इस्ट, यो यतातर्फ को हुन्छ? यतातर्फ इस्ट छ, मतलब पूर्वतर्फ जाँदैछु म छु, यहाँ एमडी सर म छु, ठिक छ। आयो ल ठिक छ।
कमेन्ट हेर्नुहोस्।
ल त कमेन्ट गर्नुहोस् त, के कस्तो आयो कि आएन, कमेन्ट गर्नुहोस् त। यसलाई त तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा सूर्यतिर थियो, यसमा सूर्यको पछा के पिठ्यु फर्काएर यसलाई गर्न सक्नुहुन्छ, ठिक छ। यसलाई गर्नुहोस् त, के भनिरहेको छ, उदाउँदो सूर्यतिर पिठ्यु फर्काएर। अब हामी सबै थाहा छ कि सूर्य कतातर्फ उदाउँछ? पूर्वतर्फ उदाउँछ। यो छ सूर्यदेव, ठिक छ। कतातर्फ उदाउँछ? पूर्वतर्फ, ठिक छ। के भनिरहेको छ, उदाउँदो सूर्यतिर पिठ्यु फर्काएर हिँड्न थाल्छ, ठिक छ। रेशमा छ यो, रेशमा, अनि यसको कपाल पनि रेशमा जस्तो, रेशम जस्तो छ, ठिक छ। यो पिठ्यु फर्काएर मतलब यसको जस्ट विपरीत दिशातर्फ जान थाल्यो। केही मिनटपछि उनी बायाँतर्फ फर्केर हिँड्दै जान्छन्। यहाँबाट केही पछि बायाँतर्फ, दायाँ बायाँ भने आयो बायाँ, हिँड्दै जान्छ। केही छिनपछि उनी दायाँ मोडिन्छ। अब यहाँबाट दायाँ याद छ, यो उल्टोवाला छ त, उल्टोवाला याद छ नि, यो बायाँ यो दायाँ, त्यसको जस्ट उल्टा गरिदिनु यहाँ राइट, ठिक छ। त के भनिन्छ, दायाँ मोडिन्छ भने दायाँ मतलब यतातर्फ, ठिक छ। त्यसपछि बायाँ मोडिन्छ, फेरि यहाँ दायाँ बायाँ, फेरि बायाँ मोडिन्छ। भने अहिले उनी कुन दिशातिर जाँदैछिन्? भने अहिले उनी कुन दिशातिर जाँदैछिन्? अनि यो छ नर्थ, यो भयो साउथ, यो भयो इस्ट, यो भयो वेस्ट। त तलतर्फ के हुन्छ? तलतर्फ साउथ हुन्छ, मतलब दक्षिण, दक्षिण मतलब अनि यसको ठिक छ। ल एकपटक म बताइदिन्छु, ठिक छ। उदाउँदो सूर्यतर्फ पिठ्यु फर्काएर, मतलब यो छ सूर्य पूर्वतर्फ, यसको पिठ्यु फर्काएर मतलब जसको जस्ट अपोजिटतर्फ गइरहेको छ। एक केही मिनटपछि उनी बायाँतर्फ फर्क्यो, दायाँ बायाँ बायाँतर्फ फर्क्यो। फेरि के भनिरहेको छ, केही छिनपछि उनी दायाँ मोडिन्छ, भने दायाँ मतलब लेफ्ट राइट छ भने यहाँ राइट लेफ्ट भयो, ठिक छ, दायाँ मोडिन्छ। र त्यसपछि बायाँ मोडिन्छ, र यहाँपछि बायाँ के हुन्छ, यो दायाँ यो बायाँ भने बायाँ मोडिन्छ। भने अहिले उनी कुन दिशातर्फ जाँदैछिन्? भने तलतर्फ के हुन्छ, दक्षिण हुन्छ, भने दक्षिण हाम्रो एन्सर। अब भन् कसको हाल बेहाल छ, जसलाई यो जुन छ नि हाल बेहाल थियो, अब हाल राम्रो भइरहेको छ भने सेयर गरिदिनुहोस् त, कि मास्टर आएको छ अनि हाम्रो हाल बेहाल थियो अनि उहाँले राम्रो गरिदियो नि, तपाईँ पनि आइहाल्नुहोस्, अनि तपाईँको हाल जुन बेहाल छ नि त्यो हाल एकदम राम्रो भइहाल्छ, ठिक छ। ल यसलाई म अलिक गरिदिइरहेको छु, ठिक छ, किनकि अलिक बेसिकवाला हो, नयाँ नयाँ बिगिनरको लागि यो अलिकति प्रब्लम सायद दिन्छ। ल राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ हिँडेपछि, एकछिन यो छ, एकछिन, ल यो छ रामको कार्यालय मतलब अफिस, कार्यालयबाट 200 मिटर पूर्वतर्फ, पूर्वतर्फ बुझ्नुहुन्छ यो वाला पूर्वतर्फ, यो 200 मिटर हिँड्नु, ठिक छ। हिँडेपछि दायाँ दिशामा मोड्छ, सिम्पल, बायाँ दायाँ भने कता दायाँ दिशामा मोड्छ र 200 मिटर अगाडि बढ्छ, एकछिन ओ भाया 200 मिटर अगाडि बढ्छ। त्यसपछि ऊ फेरि दायाँ मोड्छ। फेरि यहाँ दायाँ बायाँ कसरी गर्ने, यो मलाई याद छ नि, बायाँ दायाँ भने यसको जस्ट उल्टा, यो दायाँ यो बायाँ, त कता भएको छ? फेरि दायाँ मोड्छ, यो दायाँ फेरि मोडियो। र 200 मिटर ऊ अहिले कार्यालयबाट कुन दिशातर्फ छ? आफ्नो अफिसबाट कुन दिशातर्फ छ? यो छ अफिस, यहाँ छ के? राम, ठिक छ, यो राम यहाँ छ। अब कार्यालयबाट कुन दिशातर्फ छ? यहाँबाट हेर्नुहोस्, यो सिम्पल, यो दिशावाला याद छ नि, नर्थ त यो साउथ, त यहाँबाट यतातर्फ छ, त यतातर्फ के छ? साउथ। भने यसको सही एन्सर के हुन्छ? साउथ, यानि कि दक्षिण, ठिक छ। ल भने यो याद छ, नर्थ त यो साउथ, यो इस्ट त यो वेस्ट, ठिक छ। ल त के भनेको छ? राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ हिँडेपछि, यो रामको कार्यालय अफिस जहाँ यो बस्छ, यहाँबाट अफिसबाट 200 मिटर पूर्वतर्फ, पूर्वको तर्फ यो यतातर्फ 200 मिटर पूर्व, ठिक छ। ल हिँडेपछि दायाँ दिशामा मोड्छ। अब यहाँबाट दायाँ कसरी मोड्ने? यो बायाँ यो दायाँ, दायाँतर्फ मोड्छ र 200 मिटर अगाडि बढ्छ, र 200 मिटर अगाडि बढ्छ। त्यसपछि ऊ फेरि दायाँ मोड्छ, यहाँबाट फेरि दायाँ मोड्छ। यो वाला याद छ, यो बायाँ यो दायाँ, बायाँ दायाँ, अनि यसको जस्ट उल्टो छ नि त, यहाँ यो भयो दायाँ यो बायाँ, त भनेको छ के? दायाँ मोड्छ र 200 मिटर हिँड्छ, अनि दायाँ मोड्छ र 200 मिटर हिँड्छ, ठिक छ। ल ऊ अहिले कार्यालयबाट कुन दिशातर्फ छ? कार्यालयबाट मतलब यसको सापेक्षमा भन्नुहोस् कि यो कार्यालयबाट कता कुन दिशामा छ? त यो तल, मतलब यसरी आइरहेको छ, त यसरीमा को हुन्छ? दक्षिण हुन्छ। है, दक्षिण हाम्रो सही उत्तर हो, ठिक छ। ल भयो। ल अब नेक्स्ट क्वेसन गरौँ त। ल यो गर्नुहोस्, यसलाई गर्नुहोस् त, उस्तै उस्तै छ, अलिकति फरक छ, उस्तै उस्तै छ। ल राजु उत्तरतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, ठिक छ। उत्तर मतलब बुझ्नुहुन्छ, यो छ उत्तर, ठिक छ, र 20 किलोमिटर हिँड्छ, ठिक छ, 20 किलोमिटर। र त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। दाहिने भनिरहेको छ, दायाँ बायाँ, त दाहिनेतर्फ 20 किलोमिटर जति हो भने त्यति हो, 20 किलोमिटर दाहिने फर्के। र त्यसपछि ऊ उत्तर पूर्वमा 10 किलोमिटर हिँड्छ। हेर्नुहोस् उत्तर पूर्व याद छ, हेर्नुहोस् यो होला उत्तर, यो छ पूर्व, यसको बिचमा के हुन्छ? उत्तर पूर्व, ठिक छ, मतलब यसरी जान्छ भने उत्तर पूर्वमा 10 किलोमिटर, ठिक छ। त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ। अब हेर्नुहोस् दाहिने त बुझ्नुभयो, यो दायाँ यो बायाँ, लेफ्ट यो राइट, त यता त जान्छ। अब यहाँबाट यसरी जाने कि यसरी जाने कि यसरी जाने, दायाँ त यो यतातर्फ छ, तर कसरी जाने? यहाँ जाने, यहाँ जाने, यहाँ आउने, ठिक छ। त त्यो बताइदिनुहोस् सिम्पल, यो जुन छ नि यसलाई यसरी लाइन तानिदिनु, ठिक छ। 90 डिग्री बुझ्नुहुन्छ, 90 डिग्री यसलाई भन्छ 90 डिग्री, ठिक छ। त यो यससँग 90 डिग्री हुने गरी बनाउने, ठिक छ। त 90 डिग्री बनाउँदाखेरि के कुन आइरहेको छ? यो आइरहेको छैन र यो आइरहेको छैन। 90 डिग्रीमा को आइरहेको छ? यसरी यो आइरहेको छ भने यसरी जाने, ठिक छ। यहाँबाट यसरी घुम्ने, ठिक छ। ल अब कहाँ छ? त्यसपछि 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, त्यसपछि फेरि ऊ आफ्नो एकछिन यो 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर हिँड्छ, यो 20 किलोमिटर हिँड्यो भने, ठिक छ। त्यसपछि फेरि ऊ आफ्नो दाहिनेतर्फ फर्केर 20 किलोमिटर अगाडि बढेर, अब हेर्नुहोस् यहाँबाट कहाँ के भनिएको छ? दाहिनेतर्फ, दायाँ बायाँ अनि दाहिनेतर्फ बढ्यो, ठिक छ। 20 किलोमिटर भन्छ, अलि बढाइदिनुहोस्, ठिक छ, 20 किलोमिटर बढ्यो, ठिक छ। दाहिनेतर्फ फर्केर 20 किलोमिटर अगाडि बढेर बायाँ फर्केर यहाँ अलिक छुट्यो, बायाँ फर्केर 20 किलोमिटर हिँड्छ। अब यहाँबाट फेरि के बनेको छ? बायाँ, यो दायाँ यो बायाँ, यहाँ फेरि कति? 20 किलोमिटर, भने 20 किलोमिटर हिँड्छ भने राजु अहिले कुन दिशातिर फर्केको छ? त यो वाला यहाँ हेर्नु, यो यतातर्फ गइरहेको छ भने हेर्नुहोस् यो इस्ट, यो के छ? साउथ, र यसरी मतलब यो यसरी गइरहेको छ, मतलब south east, SE, south east, SE, ठिक छ। ल कमेन्ट गर्नुहोस् त, ओके। ल यो वाला गर्नुहोस्, ए त्यो वाला भन्दा यो त भन्दा त इजी नै छ, यो वाला त्योभन्दा इजी नै छ यो वाला। ऊ वाला आयो भने यो वाला पनि गर्न सक्नुहुन्छ, एकपल्ट ट्राई गर्नुहोस् न, नत्र म त छँदैछु।
मुरब्बा बेच्नेवाला जस्तो बनिरहेको छु कि कमेन्ट गर्नुहोस्। रोय पूर्वतिर 2 किलोमिटर हिँडेपछि, पूर्वको अर्थ बुझ्नुहुन्छ यो, अब म बताउँदिनँ, अब म्याप बनाउँदिनँ, ठिक छ, किनकि अब हामीहरू धेरै अगाडि आइसक्यो, ठिक छ। रोय पूर्वतर्फ 2 किलोमिटर हिँडेपछि उत्तर पश्चिम फर्केर, उत्तर पश्चिम बनाउनै पर्छ, उत्तर पश्चिम, ठिक छ। यो नर्थ छ, यो पश्चिम, मतलब उत्तर, यो पश्चिम, उत्तर पश्चिम बुझ्नुहुन्छ यो वाला, ठिक छ। यसरी जानुपर्ने छ। उत्तर पश्चिम फर्केर 3 किलोमिटर हिँड्छ। यसबाट त अलिक ठुलो बनाउनु पर्यो, 3 किलोमिटर भन्ने छ। यसरी उत्तर पश्चिममा 3 किलोमिटर हिँड्छ। त्यसपछि ऊ दक्षिणतिर फर्केर 5 किलोमिटर हिँड्छ। यहाँबाट दक्षिण, दक्षिणको अर्थ बुझ्नुहुन्छ यो तलवाला दक्षिण तल भने कति 5 किलोमिटर, अलिक ठुलो बनाउनु पर्यो कि 2-3 भन्दा ठुलो बनाउनु पर्यो भने 5 किलोमिटर हिँड्छ। त्यसपछि ऊ फेरि पश्चिमतिर फर्केर 2 किलोमिटर हिँड्छ। पश्चिम मतलब यतातर्फ भने पश्चिमतर्फ फर्केर कति 2 किलोमिटर हिँड्छ। एकछिन यहाँ अलि मिस्टेक भएको छ। ल अन्त्यमा यहाँ छ, अन्त्यमा ऊ उत्तरतिर फर्केर 6 किलोमिटर हिँड्छ। अन्त्यमा अब लास्टमा ऊ कता भनिएको छ उत्तरतिर, उत्तर मतलब उपर, ठिक छ, माथितर्फ कति 6 किलोमिटर, मतलब यो 5 यति छ भने यसमा त अलिक ठुलो बनाउनु पर्यो भने अलिक ठुलो बनाइदिनुहोस्, 6 किलोमिटर हिँड्छ भने ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ भने सुरुको बिन्दुका यहाँबाट त चल्न सुरु गरेको थियो अनि यहाँबाट अहिले ऊ कुन दिशामा छ भने यहाँबाट हेर्नु, ठिक छ, यहाँबाट एरो बनाउनु, ठिक छ, यसरी अलि यसरी गर्नु, ठिक छ। त हेर्नुहोस् त यसरी यो म्यापमा को छ, यसरीमा नर्थ वेस्ट, मतलब नर्थ वेस्ट हाम्रो के हुन्छ आन्सर साउथ वेस्ट के छ, दक्षिण पूर्व पश्चिम। यो हाम्रो कम्प्युटर जी छ नि, एकदम आज गएर एकदम मुरब्बा खुवाउँछु उनलाई। एउटा त क्वेसनमा यताउति गरिदिनु भएको छ, अप्सन हो गलत राखिदिनु भएको छ। यहाँ के हुन्छ नर्थ, यसमा एनडब्ल्यू, यहाँ नर्थ वेस्ट, ठिक छ, नर्थ वेस्ट यसको सही एन्सर हुन्छ, ठिक छ। ल चिन्ता नगर्नुहोस्, म आफ्नो कम्प्युटरजीलाई भनिदिन्छु, ठिक छ। ल एकपटक म यसलाई फेरि रिपिट गरिदिइरहेको छु, ठिक छ। के भनिरहेको छ कि रोय पूर्वतिर 2 किलोमिटर हिँडेपछि, ठिक छ, त पूर्व त यो छ, यति त याद छ, पूर्वतर्फ 2 किलोमिटर हिँडेपछि उत्तर पश्चिम फर्केर 3 किलोमिटर हिँड्छ। 3 किलोमिटर, उत्तर पश्चिमको अर्थ बुझ्नुहुन्छ, यो छ उत्तर, यो छ पश्चिम, त उत्तर पश्चिम यो वाला भयो, ठिक छ। यसरी त यसरी यहाँबाट 3 किलोमिटर हिँड्छ, ठिक छ, 2 भन्दा अलिक ठुलो बनाउनु, ठिक छ, 3 किलोमिटर हिँड्छ। त्यसपछि दक्षिणतिर फर्केर 5 किलोमिटर हिँड्छ। दक्षिण मतलब यो तलतर्फ, भने तलतर्फ कति 5 किलोमिटर, 5 किलोमिटर हिँड्छ। त्यसपछि फेरि ऊ पश्चिमतिर फर्केर, पश्चिम मतलब यतातर्फ फर्केर 2 किलोमिटर हिँड्छ, यहाँबाट 2 किलोमिटर हिँड्छ। अब यहाँबाट अलिक क्वेसन यहाँबाट छ, ठिक छ। अन्त्यमा, अब अन्त्यमा ऊ उत्तरतिर फर्केर 6 किलोमिटर हिँड्छ, उत्तरतर्फ फर्केर 6 किलोमिटर, र यति छ 5, अनि यसभन्दा ठुलो बनाउनु पर्छ, उत्तर यो छ कति त 6 किलोमिटर, भने 6 किलोमिटर हिँड्छ। अब भनिरहेको छ ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ, सुरुको बिन्दुबाट कुन दिशामा छ, मतलब यो छ सुरुको बिन्दु, यहाँबाट यो कुन दिशामा छ। र यसरी हेर्नुहोस् त मानचित्रमा, म्यापमा हेर्नुहोस् त कुन छ, नर्थ वेस्ट नै छ। अनि हाम्रो सही एन्सर के हुन्छ, नर्थ वेस्ट, मतलब पश्चिम, मतलब यो नर्थ वेस्ट हाम्रो एन्सर हुन्छ, ठिक छ। ल भने अब अर्को क्वेसन तपाईँको हो, इङ्ग्लिसमा क्वेसन मिस्टेक छ सर, अब के गर्नुहोस्, हाम्रो कम्प्युटर जी छ नि, उहाँलाई माया बसेको छ, ठिक छ, माया बसेको मान्छेले त बुझ्नुहुन्छ नि, ठिक छ, अलिअलि ध्यान यता उता गइहाल्छ, ठिक छ, अनि माफ गरिदिनुहोस्, ठिक छ, ठिक छ, ठिक छ। प्रीतिज्यू टेन्सन नलिनुहोस्, म कम्प्युटरजीको जुन छ नि माया प्रेमको जुन भूत चढेको छ उसलाई म एकदम ओम भीम क्लिम चामुण्डा गरेर उतारिदिन्छु, त्यसपछि अब इङ्ग्लिस क्वेसनमा मिस्टेक हुँदैन, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, एकदम सिम्पल छ, ठिक छ। के भनेको छ, वाईको पूर्वमा यक्स छ, वाईको पूर्वमा यक्स छ, यो वाई छ, यसको पूर्व, पूर्वको मतलब यो छ नि, यो नर्थ, यो इस्ट, मतलब उत्तर, पूर्व, दक्षिण, पश्चिम, ठिक छ। त वाईको पूर्वमा यक्स छ, त वाईको पूर्वमा को छ, यक्स छ। जेड को उत्तरमा वाई छ, जेड को उत्तर, उत्तरको हुन्छ के हुन्छ? माथि, ठिक छ। त जेड को उत्तरमा वाइ छ, यहाँ जेड, यसको उत्तरमा को छ? वाइ छ। जेड को उत्तरमा वाइ छ। यदि जेड को पूर्वमा पी छ, यो जेड यसको पूर्वमा को छ? पी छ। गुगल आइरहेको छ, ए गुगल अलि साइड दिया। त जेड को पूर्वमा को छ? पी छ। जेड को पूर्वमा पी छ भने यक्सको कुन दिशामा पी छ? हेर्नुहोस्, यक्सको कुन दिशामा पी छ भने यो अब हेर्नुहोस्, यक्सको कुन दिशामा, यक्सबाट हेर्ने, ठिक छ, यक्सको कुन दिशामा पी छ? यहाँ छँदैछ नि, यहाँ तलतर्फ छ नि, त तलतर्फ को छ? दक्षिण छ, एकदम छ। यसको सही एन्सर के भयो? दक्षिण भयो, ठिक छ। राइट, 10 नम्बर क्वेसन। ल एकदम यो आजको लास्ट प्रश्न यही छ, ठिक छ। यसलाई गरिदिनुहोस्, यसलाई को कोले गर्छ? जसले गर्छ उनीहरूलाई मतलब मुटुमा त बसाउँदैन नि, अरू कसरी बसेको छ, ठिक छ। गर्नुहोस् यसलाई, रीतिज्यू गर्नुहोस्, फटा गर्नुहोस्, सन्जु भण्डारीज्यू गर्नुहोस् त। भयो, टाइम टिक टिक चल्दैछ, ठीक छ। ल गर्नुहोस् त, छिटो छिटो गर्नुहोस् त। भनिरहेछ गोपाल आफ्नो स्कुलबाट, हेर्नुहोस् यो अलिक ट्रिकी छ, ठिक छ, त्यसैले त यसलाई अलि लास्टतर्फ गरिदिनुहोस्, ठिक छ, यसलाई बुझाइदिनुहोस्, ठिक छ। गोपाल आफ्नो स्कुलबाट, यो छ स्कुल, स्कुल बुझ्नुहुन्छ नि, स्कुल, यो छ स्कुल, ठिक छ, स्कुल। ल स्कुलबाट 2 किलोमिटर सिधा हिँड्न थाल्यो। अब हेर्नुहोस्, यसमा त भनेकै छैन कतातर्फ, जसरी हरेकपल्ट भनिदिएको थियो कि पूर्व, पश्चिम, उत्तर, दक्षिण, तर यसपालि भनेकै छैन कि कता। मेरो मन, जब क्वेसनले भनेको छैन कि कता जानु छ, मेरो मन मलाई जतातर्फ, यहाँ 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 यहाँ, मेरो मन, ठिक छ। अरे सञ्जीव भण्डारीजी तपाईँ कन्फ्युज नहुनुहोस्, ठिक छ, म बताइदिइरहेको छु किनकि यो एकदमै नयाँ क्वेसन आयो, ठिक छ, अलिअलि बुझ्नुहुन्छ पछि, ठिक छ। ल हेर्नुहोस्, गोपाल आफ्नो स्कुलबाट 2 किलोमिटर सिधा हिँड्न थाल्छ। अब कतातर्फ हिँड्न थाल्छ? सिधै भनिरहेको छ, हिँडिरहेको छ, कता त्यो थाहा छैन, तर हिँडिरहेछ। त मेरो मन जतातर्फ हिँडिरहेको छ, मलाई यतातर्फ हिँडाउनु मन यतातर्फ हिँडिरहेको, ठिक छ। ल अब के भनिरहेको छ, त्यसपछि दायाँतिर फर्केर 1 किलोमिटर हिँड्यो। त्यसपछि के भनिरहेको छ, दायाँतर्फ, यो दायाँ यो बायाँ, दायाँतर्फ फर्केर 1 किलोमिटर हिँड्यो, 1 किलोमिटर, यसभन्दा पहिला 2 किलोमिटर, त्यसपछि 1 किलोमिटर, फेरि ऊ दायाँतिर फर्केर आफ्नो घर पुग्न 1 किलोमिटर हिँड्यो। अब यहाँबाट फेरि दायाँ यसलाई हिँड्नु छ, त दायाँ मतलब यो मलाई याद छ, यसरी छ आइसक्यो, ठिक छ। त यो दायाँ यो बायाँ, त यसको जस्ट उल्टा यो राइट हिँड्यो। त भनिरहेको छ ऊ दायाँतिर फर्केर आफ्नो घर पुग्न 1 किलोमिटर हिँड्यो। यहाँबाट अब 2 को आधी, यो 2 को आधी 1 किलोमिटर हिँड्यो, ठिक छ। यहाँ के छ, उसको घर छ, ठिक छ, ये उसका आसियाना है, ठीक है। ल यदि स्कुलबाट उसको घर दक्षिण पूर्वमा छ, स्कुल यो छ, यहाँबाट के भनिएको छ, दक्षिण पूर्वमा छ, दक्षिण पूर्वमा उसको मतलब स्कुलबाट उसको घर कता छ, दक्षिण पूर्वमा छ, यो छ भने के गोपाल स्कुलबाट कुन दिशामा हिँड्न सुरु गर्यो? हो, जुन यसबाट सुरुमा भनेको थिएँ नि कि कुन दिशामा गइरहेको छ भनेर, मतलब केही प्रश्न त भनेको थिएन नि कि कतातर्फ गइरहेको छ, हो त्यही सोधेको छ कि कतातर्फ हिँड्न सुरु गर्यो, ठिक छ, त्यही बताउनु छ। अब हेर्नुहोस् त, पहिला म्याप बनाउनुहोस्, ठिक छ, यसमा म्याप बनाउनुहोस्, नर्थ साउथ इस्ट वेस्ट, ठिक छ। त अब हेर्नुहोस् त, स्कुलबाट घर यसरी छ, ठिक छ, यसमा यसरी बनाउनुहोस् त साउथ, यो के छ, इस्ट, मतलब दक्षिण पूर्व। त दक्षिण पूर्व त यस्तै यसमा पनि भनेको छ, एकदम यही अब म्यापको प्रयोग गर्छौँ हामी, ठिक छ। यदि यता अर्को कुनै दिन्थ्यो नि भने यसमा अर्को ट्रिक लगाउँथ्यौँ हामीले, ठिक छ। यही हुन्छ, यहीँबाट बिग्ने हुन्छ दोस्रो टाइपको, ठिक छ। त आज यसलाई बताइदिन्छ, भोलि यसमा अलिक ट्रिकमा यसमा घुमाइदिन्छ है, त्यसलाई सुरु गर्छु, ठिक छ। त कहाँ थियो हामीले यसलाई के भनिएको छ, यदि स्कुलबाट उसको घर दक्षिण पूर्वमा छ, स्कुलबाट घर कता दक्षिण पूर्वमा यसरी छ, यसरी पनि यसले पनि भनिएको छ दक्षिण पूर्व हुन्छ, हाम्रो म्यापले पनि भनेको छ दक्षिण पूर्व, यहाँ यसले पनि भनिएको छ दक्षिण पूर्व। भने गोपाल स्कुलबाट कुन दिशामा हिँड्न सुरु गर्यो? त यही मानचित्रमा यतातर्फ के परिरहेको छ, पूर्व, यो यतातर्फ हिँड्न सुरु गर्यो भने के एन्सर आइहाल्छ, पूर्व, ठिक छ। ल हेर्नुहोस्, यो क्वेसन छ नि यहीँबाट टाइप 2 को सुरु हुन्छ, ठिक छ। त भोलि यहीँबाट सुरु गर्छु आफ्नो क्लासलाई, ठिक छ। यहाँ यदि यो छ नि यो बेला अलि यता कतै मिस्टेक मतलब बुझ्नु नभए नि म टाइप 3 को पहिलो प्रश्न गराएपछि नि यो पक्कै क्लियर भइहाल्छ, ठिक छ। ल त यसको सही एन्सर के भइहाल्छ हाम्रो? पूर्व, ठिक छ। पूर्व पश्चिम रेल गर्दै म आफ्नो क्लासको आज एन्ड गर्छु, ठिक छ। ल यो क्वेसनमा यदि कोही कसैलाई डाउट छ नि त यो के छ टाइप 2 को सुरु छ, सुरुमा यस टाइप 2 को जो सुरुको पहिलो क्वेसन गराइदिन्छु नि त्यसको अलिक बढी फिलिङ आउँछ, ठिक छ, कि मास्टर यसको त एकदम फिल आयो, ठिक छ। ल त मेरो प्यारो साथीहरू, भाइ बहिनीहरू, तपाईसँग एउटा नम्र निवेदन यो छ कि मेरो हुन्छ नि सेवामा नम्र निवेदन यो छ कि कमेन्ट गरिदिनु होला कि मेरो क्लास कस्तो लाग्यो, ठिक छ। सेवामा नम्र निवेदन छ कि गरेरै जानु होला, ठिक छ। अब तपाईँले भोक लागेको होला सायद, अथवा सुत्न मन लागेको होला, एकपल्ट कमेन्ट गर्नमा कति टाइम जान्छ, कमेन्ट गरिदिनु होला, ठिक छ, कि के कस्तो क्लास लाग्यो। अनि क्लास राम्रो लाग्यो नि त आफ्नो साथीहरूलाई के गर्ने, यहीँ टाइममा म फेरि प्रकट हुन्छु भोलि, ठिक छ, यहीँ डाउनलोड भइहाल्छु म। त आफू फ्रेन्डलाई भन्ने कि मास्टर 8 बजे डाउनलोड भइहाल्छ, ठिक छ, सबैजना आइहाल्नु। सर लस प्रोफाइलको पढाउनु, ए लस एन्ड प्रफिट, ए ठिक छ ठिक छ ठिक छ, पहिला यसलाई सघाउन दिनुहोस्, ठिक छ, पहिला यसलाई सघाउन दिनुहोस्, त्यसपछि लस एन्ड प्रफिटमा जानु, ठिक छ। हेर्नुहोस्, यदि तपाईँ खरिदारवाला हुनुहुन्छ नि त तपाईँसँग म नम्र निवेदन यो गर्छु कि यो जुन छ नि न्युमेरिकल रिजनिङबाट 2 मार्कको मात्र क्वेसन आउँछ, ठिक छ, ठिक छ। त्यसमा 5-6 वटा च्याप्टर हुन्छ, profit and loss, time and work, के पर्सेन्टेज, रेसियो, प्रोपोर्सन, त्यो धेरैवटा च्याप्टर पढ्नुहुन्छ, 2 मार्क पढ्नुहुन्छ। यो एउटा च्याप्टर पढ्नुहुन्छ अनि दुईवटा क्वेसन, दुईवटा नम्बर आफ्नो पकेटमा, ठिक छ। र तपाईँलाई यो जुन छ सन्जु भण्डारीज्यू, तपाईँ यो लस एन्ड प्रफिट जुन छ नि नाफा नोक्सान हो, त नाफा नोक्सान गाह्रो छ, ठिक छ, तपाईँलाई लाग्छ गाह्रो, ठिक छ। त अहिले के गर्नुहोस्, हामीलाई तपाईँले मेन गोल के छ, मेन गोल के छ, जब चाहियो, ठिक, सिम्पल चाहियो के जब चाहियो के जब, ठिक छ, ओके। त मास्टरवाले के भन्छ कि म तपाईँलाई जब दिलाउँछु, ठिक छ। त त्यो के चाहियो हामीलाई, हामीलाई के चाहियो कि हामीलाई त्यो पढ्नुपर्ने जसले हामीलाई मार्क मतलब सजिलै दिइहालोस्, ठिक छ। त जुन न्युमेरिकल रिजनिङमा पर्छ नि average, profit and loss, time and work, percentage, यो सबै पढेपछि, यो सबै च्याप्टरहरू पढेपछि 2 मार्क। यो चाचा जुन छ नि एउटै च्याप्टर पढेपछि 2 मार्क, त कुन पढ्न मन पराउनुहुन्छ? अनि उनीहरूभन्दा यो इजी छ, त्यसैले त म यसलाई पढाइदिरहेको छु। पहिला दिन गाह्रो च्याप्टर लिएर आउनु परेन, एकदम इजीबाट सुरु गर्नु पर्यो। कि तपाईँहरूले पनि अलि जुन छ नि त्यो तपाईँ मानौँ यो कि तपाईँ हुनुहुन्छ एउटा टपर टाइप, ठिक छ, तर धेरैजना के हुन्छ कि मिडियोकर हुन्छ, अलि लो टाइप नै हुन्छ, त उनीहरूको लागि त मलाई सोच्नु पर्यो, ठिक छ, ठिक छ। ल भने यहीँ गर्दै म आफ्नो क्लासलाई समाप्त गर्दैछु। पढाइ गर्दै गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।